नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवत महापुराणको तृतीयस्कन्ध अन्तर्गत चौथो अध्याय सुदर्शनको कथा भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ सुदर्शनको कथा वर्णन गरिएको विषय वस्तुबाट। नाना पुराण निगमागम त्यो सुनाए, सोधे नरेशसित व्यासजीले रमाए। ए के सुन्दछौ अब अरू भन हे नरेश, भन्छन् नरेश सुनि बात यति सरसम। सुन्छौ म सती महिमा अरू श्रेष्ठ कोही, जो दिन्छ मुक्ति सहसै कहन सोही। इच्छा बुझेर नृपको मुनि व्यासजीले एउटा कथा चननीको अनि भन्न थाले। हे राजा जो दुर्वसन्धि नामक थिए पहिले अयोध्यामा, ज्ञानी धार्मिक सत्य सुन्दर गुणी अर्को थिएनन् त्यहाँ। जेठी रानी पत्नी मनोरमा गुणवती, कान्छी ती लीलावती, रानी ती दुईटै थिए सुख दिने राम्री सुशीला सती। जेठीका सुत ती सुदर्शन निकै ज्ञानी थिए सुन्दर, कान्छीका सुत शत्रु जे दुःख दिने दोही थिए दोषर। ती राजा दुर्वसन्धि कालगतिले मर्दा भए ते जब, राजा बन्न गरे कचिङ्गल ठुलो भाइ दुवैले तब। तिनको युद्ध पर्यो र शत्रुजितको संग्राममा जित भो, उनको शासनमा प्रजा सुजनमा सन्ताप बढ्दै गयो। जेठी रानी मनोरमा सुतली बाघिन डराई अति, भारद्वाज कहाँ पुगिन् तर थिइन् सन्तापमाति सती। उनले बिन्ती गरिन् मुने शरणमा ठुलो विपत्ति परे, हे आए राख्नु हवस् म बस्दछु यही गर्छु सदा चाकरी। तिनको बिन्ती सुनेर भिन्न कुटीमा राखे भरद्वाजले, लागिन् बस्न लिएर पुत्र कनती भोग्दै ठुलो कष्टले। बाजे आइपुगे ती शत्रुजितका खोज्दै त्यही कोही दिन, इच्छा ती मुनिलाई सादर भने तिनले बुझाइकन लैजान्छु घरमा मुनि दिनु हवस् छोरी र नाति पनि। तिनको बात सुने भने ती मुनिले गर्छु सुरक्षा भने। गाधीका सुत झैँ हुने मन भए लैजाऊ हे भूपति, मन्त्री जो सगमा थिए नृपतिका बोले बुझाइ अति। गर्नु व्यर्थ छ यो विरोध वनमा बस्ने तपस्वीसित, जाउँ हामी सबै फिरेर घरमा यिनको चित हित। विश्वामित्र थिए ठुला नरपति सेनाले साथमा, डुल्दै आश्रममा वशिष्ठ मुनिको पुग्दा भए साँझमा, तिनको स्वागत ती वशिष्ठ मुनिले गर्दा ठुलो राजसी। काटे रात्रि नरेशले मन मनै केही छ कपर्दै बसे। देखि वैभव त्यो बुझै यति गरिन् ती नन्दिनीले भने, प्रातःकाल भयो मुनिसँग अनि माग्दा भए नन्दिनी। उनले दिन्न भने अनि बल जफल पुग्दा भए गोठमा, तिनका सैन्य जति भुतु भुतु मरे तत्काल त्यही स्थानमा। देखेथे तपको प्रभाव मुनिको लागेर निकै डर, बाँकी सैन्य लिएर त्यही बखतमा फर्केर आए घर। ठुलो हो बल ब्रह्म त्यही जसरीको केही हुन्न अर्को बने, क्षेत्रीको बललाई त्यही बखतमा धिक्कार भन्दै तिनी। त्यागी राज्य सहर्ष गौर वनमा लागे तपस्यातिर, राजा क्षत्रियबाट ब्राह्मण बने त्यही शक्तिले आखिर। यस्तै कारणले सुदर्शन बसुन् साथै कुटीमा बने, फर्के भूपति दिक्क मानि मनमा तिनले भनेको सुनि। लागिन् बस्न मनोरमा सुतली सेवा मुनिको गरे, चिन्ता तै पनि गर्दथिन् मन मनै ती शत्रुको नै तिनी। ए खेल्थे बालक मित्रका सँग उही आनन्द मानिकन, तिनका साथ थिए सुदर्शन पनि खुसी हुँदै दिन दिना। क्लियो शब्द सुने कुनै दिन तिनी सानै थिए तापनि, थाले जप्न त्यही प्रसन्न मनले हो बीज मन्त्रै भने। निकै वर्ष बितेर सिद्ध जब भो त्यही मन्त्रको शक्तिले, ठुला पण्डित ती सुदर्शन भए ती देवीकै भक्तिले। काशीका नृपकी थिइन् शशिकला छोरी कुनै सुन्दरी, तिनको भूपतिले स्वयंवर रचे अत्यन्त राम्रो गरी। आए जित्न त्यहाँ निकै थरी थरी साना ठुला भूपति, पहुँचे हेर्न त्यहाँ सुदर्शन पनि आनन्द मानेर ते। आइन् मण्डपमा स्वयं शशिकला मालाली पुष्पको, मान्छे एक सुनाउँथे गुण सबै एक एक भोपालको। सुन्दै ती सबको प्रभाव गुणको कीर्ति तथा शक्तिको, लागिन् रोज नगरी विचार सुमुखी प्रत्येक ती व्यक्तिको। शक्तिको करुणा परेर सहसा तिनको ठुलो चेतमा, माला लाइदिन सुदर्शनजीको सामु पुगे घाँटीमा। जय जयकार भयो फेरिन शशिकला तत्काल दरबारमा, थाले गर्न विरोधका सब कुरा गर्जेर त्यही स्थानमा। हे राजा गण हो अनर्थ अहिले निकै नराम्रो भयो, हाम्रो शौर्य र कृतियुक्त नृपको सेखी भएको गयो। राजा श्रेष्ठ यहाँ उपस्थित सबै छन् शक्तिशाली, तर त्यो साधारण व्यक्तिलाई यिनले रोज्दै भइन् यो वरम। यसमा कारण के रहेछ भनी केही बुझ्नै सकेनन् जब, गर्दै तर्क निकै फिरे घर घरै आए जति ती सब।
ती राजा गणमा सुदर्शनजीका बैरी विरोधी थिए। ती साटो पथमा म फेर्दछु भनी पर्खेर बस्दा भए। दाजुको गरी द्रोह शत्रुजितले सेनाली साथमा पर्खे मार्न भनी लुकेर पथमै एउटा कुनै स्थानमा। छोरी ज्वाइँ बिदा म गर्दछु भनी राजा सुबाहु पनि सीमासम्म गए पुर्याउन तिनी कर्तव्य आफ्नो गमे। सारा शत्रुहरू लुके अघि जहाँ त्यहाँ पुगे ती जब ठुलो युद्ध भयो ती शत्रुजितको भाइसँगैमा तब। लागे लड्न चलाई अस्त्रहरू ती राजा लुकेका जति एक्लै पर्न गए सुदर्शन त्यहाँ थाकी गए थे अति। मार्छन् कि बलवान भूपहरूले मानेर यस्तो डर सम्झे अचरकले उसै बखतमा ती देवीको सुन्दर। त्यही बेला सहसा उपस्थित भइन् श्री शक्ति त्यही युद्धमा साक्षात् काल स्वरूपति सकलले देख्दा भए सामुमा। धेरै नै करमा हजार रवि झैँ छन् झल्किने आयुध थालिन् गर्न तिनी विपक्षतिरका शत्रुहरूको वध। लड्ने भूप अनेक शत्रुजितका जो पक्ष गर्दै थिए देखे शक्ति स्वरूपिणी भगवतीलाई अनियातिए। निकै बेर लडे मिलिकन सबै आश्चर्य लागे पनि त्यागे जीवन युद्धमै जति थिए ती भूपतिले। अनि शक्ति आई भनिन् सुदर्शन तथा राजा सुबाहुसित आए दुःख पर्यो तिमी कन भनी मैले चितई हित। गर्ने छौ सुख भोग राज्य पनि यो पाएर निष्कण्टक गर्दा राज्य तिमी सुदर्शन बने आफ्ना प्रजा रक्षक। मेरो पूजन अष्टमी कि नवमी कि चैत्र बा अश्विना गर्नै पर्छ चतुर्दशी तिथि बुझी श्रद्धा सहित लौ सुन। हे राजन नवरात्र पर्दछ सदा आश्विन तथा चैत्रमा त्यो बेला व्रतमा निमग्न रहनु जो भन्दछन् शास्त्रमा। मेरो पूजन गर्न 9 दिन सधैँ भक्ति गरी चेतमा अन्तर्धान भइन् त्रिलोक जननी तत्काल आकाशमा। त्यहाँबाट गएर मन्दिर ठुलो एउटा तयारी गरे तापेथे प्रतिभा त्यही जननीको पूजा गरे राम्ररी। उनको राज्यभरि प्रजागण मिली गर्दा भए उत्सव पहुँचे स्वर्गपुरी सुदर्शन मरे आनन्द भोगे सब। पहुँचे स्वर्गपुरी सुदर्शन मरे आनन्द भोगे सब। नमस्कार।